प्लास्टिक वेस्ट म्यानेजमेन्टलाई लिएर अहिले रङ्गली रङ्गलियट खण्डभरि नै सचेतना सभा अनि कार्यक्रम आदिहरू भइरहेका छन्। अहिले व्यापक रूपमा प्लास्टिक जन्य खाद्य वस्तुहरू आउने गरेकोले ज्यादा मात्रामा प्लास्टिक प्रयोग चिन्ताको विषय रहेको कारण आज लामाहट्टा ग्राम पञ्चायतका भारप्राप्त उपसमितिका सदस्य एवं ग्राम पञ्चायत सदस्य मंगल तामाङको अध्यक्षतामा सचेतना सभा पेशोक चियाबारीको युनिटेक प्राथमिक पाठशाला प्राङ्गणमा सम्पन्न भयो। सभामा वार्ड नम्बर 10 का विभिन्न गाउँहरूलाई प्रतिनिधित्व गरेर स्वनिर्भर समूहका सदस्यहरू, गैर सरकारी संस्था हिल सोसियल वेलफेयर सोसाइटी कालेबुङका पेशोक युनिटका प्रतिनिधिहरूको उपस्थिति दिएका थिए भने अहिले प्लास्टिक प्रयोग ज्यादा रहेको अनि यसलाई के कसो गर्नुपर्ने भन्ने बारे जानकारी गराउँदै यसलाई संग्रह गरेर राखिदिने अपिल सभामा गरियो भने यसलाई सङ्कलन गर्न आउने अनि जसको निम्ति रु 40 रुपैयाँ बेहोर्नुपर्ने जानकारी पनि गराइएको थियो। प्लास्टिक वेस्ट म्यानेजमेन्टमाथि विगतमा भएको तालिममा स्वच्छग्राही रोहिता तामाङ, क्लस्टरकी भिबिडिसी निशा प्रधान, एचएसडब्ल्यूएसका फिलिप तामाङ, जलजीवन मिसन परियोजनाका निमा आदिले प्लास्टिक वस्तु संग्रह, यसलाई जलाउँदा के कस्ता हानि हुनेछन् अनि बाल बालिकाहरूले विद्यालय छोड्ने जस्ता समस्या अनि चाँडै विवाह गर्ने आदि समस्याहरूबारे पनि सभामा अवगत गराइएको थियो।
उसले चाहिँ हामीलाई ट्रेनिङ गराएको थियो। प्लास्टिक चाहिँ कस्तो रहेछ भने हामीले त्यो प्लास्टिक चाहिँ जताभावी फ्याँक्नु भएन होइन। जताभावी फ्याँक्दाखेरि चाहिँ पुरा अब यसरी मतलब बर्खाको टाइममा पहिरोहरू जाने है, प्लास्टिकले गर्दाखेरि पुरा पुरा खतीहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो प्लास्टिक चाहिँ कलेक्सन गर्नु भनेको छ। अन्त त्यो प्लास्टिक कलेक्सन गर्नु हामीले यो महिना हामीले गर्नु सक्दैनौँ, किनभने हामी त्यतिकै ट्रेनिङ मिटिङ भन्दा भन्दा यो महिना बित्यो है। हामी त्यो चाहिँ अब अर्को महिनाबाट चाहिँ स्टार्ट गर्नेछौँ। अन्त भर्खर हाम्रो टिम पनि बनिएको छ है। त्यही भएकोले गर्दा तपाईँहरूले प्लास्टिक चाहिँ कलेक्सन गरेर राखिदिनुहोस्। अन्त प्लास्टिक एकपट्टि राखिदिनुहोस्, त्यो मैला जति पनि कुँडा छिल्का छिल्की हुन्छ त्यो एकपट्टि राखिदिनुहोस् है। अन्त जति यो सेनिटाइजर चिजहरू हुन्छ जस्तो प्याड भयो होइन, डाइपर भयो, त्यो पनि अलग्गै गरिदिनुहोस्, किनभने त्यो हामी उठाउनु सक्दैनौँ।
म मंगल तामाङ र लामाहट्टा ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 10 का उपसमिति सदस्य अनि शिक्षा और जनस्वास्थ्य विभागको सञ्चालक। र आज हामीले पेशोक प्राइमेरी स्कुल युनिट 1 मा हामीले प्लास्टिक वेस्ट म्यानेजमेन्ट विषय एउटा जागरुक प्रोग्राम राखेको थियौँ, अवेरनेस प्रोग्राम। र यो प्रोग्राममा चाहिँ विशेष हाम्रो देश आरआर ब्लकभित्र नै यो चारैतर्फ यो अभियान चलिरहेको हुनाले गर्दामा चाहिँ हामीले यो प्लास्टिक विषय लिएर आज यो सम्पूर्ण वार्ड नम्बर 10 का सजग व्यक्ति अनि सेल्फ हेल्पका महिलाहरू अनि साथै भिबिटी अनि एनजिओसहरूलाई लिएर हामीले यो प्रोग्राम आयोजना गऱ्यौँ। र यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ हामीले हाम्रो गाउँघरलाई आगामी दिनहरूमा प्लास्टिक फ्री जोन बनाउनुको लागि चाहिँ हामीले यो हाम्रो यो उद्देश्य लिएर हामीले आजको सभा आयोजना गरेका थियौँ। र हाम्रो अभियान पनि यही छ कि आगामी दिनहरूमा हाम्रो सम्पूर्ण लामाहट्टा ग्राम पञ्चायत क्षेत्र नै प्लास्टिक फ्री जोन बनाउने हाम्रो यो उद्देश्य लिएर हामीले प्रत्येक गाउँ अनि वार्डहरूमा यो प्लास्टिकबाट टाढा रहौँ अनि प्लास्टिक प्रयोग नगरौँ भन्ने विषय लिएर चाहिँ हामीले यसमा यो कार्यक्रमको आयोजना गर्यौँ। धन्यवाद।